ल है गाइज, अब हामी चाहिँ पोखरा, मुस्ताङ अनि कहाँ कहाँ जाने हो रे? ल है, अब हामी चाहिँ सबै सब परिवार पोखरा, मुस्ताङ अब 5 दिनको टुर भनौँ न, 5 दिनको टुरको लागि हिँड्दैछु।
थाहै छैन।
अब उता वनस्थलीमा छोरा बुहारी पर्खिरहेको छ, जेठो छोरा बुहारी जापानबाट छुट्टी मनाउन आएको।
कसलाई भन्ने त?
अनि त्यही अवसरमा हामी सब फ्यामिलीहरू चाहिँ छोरी दुइटा पछाडि, श्रीमानज्यू गाडी हाँक्दैछ र म चाहिँ मोबाइल भिडियो बनाउँदैछु। ल अब यहाँबाट चाहिँ हामीसँग चाहिँ जोइन हुन आएको छ छोरा बुहारी रमेश, रमेशको श्रीमती, जेठी बुहारी, जेठी छोरा।
उर्फ हाम्रो दाजु भाउजू।
ल को कोलाई भोक लागेको छैन हो?
लागेछ गाइस।
ल अब चाहिँ हामी सबजना एकदम खाना खाने तयारीमा है। ल है, यहाँ चाहिँ अब सबैजना खाना खान लाग्छ। रमेशले कति भोक लागेछ?
पाखल।
5 थाल। ल है, अब हामी चाहिँ अब खानासाना खाएर सब परिवार तनहुँ जिल्लाबाट अब हुँदै अब 2 घन्टामा हामी पोखरा पुगिन्छ भनेको छ हाम्रो सरले। सरको हातमा हो, 2 घन्टामा पुगिन्छ कि 3 घन्टामा पुगिन्छ कि आधा घन्टामा पुगिन्छ होइन। ल गाई ल पछाडि चाहिँ अघि पनि नअटाएको छ, भात खाएपछि झन् नअटाएको जस्तो स्थिति भएछ, सबै अगाडि अगाडि निस्केछ।
आधा घन्टा प्लेन हो कि हो?
माछा जस्तो सरले ड्राइभिङ गर्दैन हुन्छ।
हाई गाइस, अब हामी चाहिँ होटलमा आइपुग्यौँ। के अरे तातो पानी होटलमा।
कुन होटेल हो अरे? श्रेष्ठ हट,
ए तातो पानीको श्रेष्ठ होटल हट स्प्रिङमा यो होटलमा आइपुग्यौँ हामी।
श्रेष्ठ होटेल हट।
यहाँ चाहिँ
ल म जापान आइपुगिसक्यो, छोरा बुहारी लिन आइसकेँ यहाँ। अब सबै थकाइ लागेर यहाँ एकदम बसिरहेको छ मोबाइल हेरेर। हाम्रो चालक एकदम
हाम्रो आमाको भ्लग।
चालक सर।
चालक सरलाई देब्रे हातमा चालक पनि गएको छ।
हाई गाइस, हामी चाहिँ अब आज चाहिँ के अरे मुक्तिनाथ र जोमसोम जाँदैछौँ। अनि यहाँ चाहिँ हाम्रो मिस्टर र मिसेस हुनुहुन्छ, यहाँ पनि मिस्टर र मिसेस हुनुहुन्छ। अनि
हाई गाइज, अब हामी चाहिँ जोमसोमको यात्रामा छौँ। त्यहाँबाट 100 किलोमिटरमा हामी जोमसोम पुग्छौँ। त्यहाँबाट हामी मुक्तिनाथ पुगेर मुक्तिनाथको दर्शन गरेर आजको हाम्रो बास चाहिँ छुसाङमा हुन्छ। रमेशजी चाहिँ बिहानै रेडबुल खाँदै हुनुहुन्छ, उहाँ अलि हिजो अलि बढी ह्याङमा हुनुहुन्छ।
ए केही ह्याङै छैन।
बिहान रेडबुल खाँदै हुनुहुन्छ। अरू चाहिँ यहाँ छ, अब मान्छेले सबै सामान बोकेर हिँड्नु भएको छ, कहिले झोला बोकेर हिँड्नु भएको छ, कहिले खानेकुरा बोकेर हिँड्नु भएको छ, कहिले खानेकुरा फाल्ने झोला बोकेर हिँड्नु भएको छ।
यता चाहिँ यस्तो छ गाइस, यो चाहिँ हामी मुक्तिनाथ जाने बाटोमा। अनि यहाँ सबैजना के भन्छ अरे फोटोसोटो खिचेर आइसक्यौँ। यता चाहिँ गाडीमा अब हामी चाहिँ मुक्तिनाथ जाने।
तिरेर विदेशतिर घुम्नु भन्दा त हाम्रै स्वदेश नेपालमा यति राम्रो यति राम्रो प्रकृतिले भरिपूर्ण, प्रकृतिले एकदम साथ दिएको देश भनौँ भने नेपाल हो ल
भन्दै आज
भनिदिए होइन त श्रीमानज्यू?
घोषणा गर्दै चाहिँ बढी स्ट्रेट राख्नुहुन्छ, स्टेबल हो त्यसरी।
हजुर। ल है, फाइनली चाहिँ अब हामी मुक्तिनाथ मन्दिर आइपुग्यौँ।
हाई गाइस, हामी चाहिँ यहाँ मुक्तिनाथ आइपुग्यौँ।
ल है, अब फाइनली मुक्तिनाथ चाहिँ आइपुग्न पुनः पुनः लाग्यो।
यहाँ
यहाँ 300-400 सिँढी छ भन्छ, अब कतिवटा सिँढी पऱ्यो हामी। ल है, अब हामी चाहिँ मुक्तिनाथको दर्शन गरेर पनि अब फर्किने क्रममा। ल है, अब आज चाहिँ हामी अब मुस्ताङ जाँदैछु सब परिवार। यता दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, सब टिम सबैजना। आज तेस्रो दिन हो क्यारे होइन, आज हाम्रो चाहिँ तेस्रो दिन हो। अनि आज त हामी घुमेर कहाँ फर्किन्छ? मार्फामा, जोमसोम मार्फामा बसिन्छ।
चाहिँ खाजा खाँदै हुनुहुन्छ। हाम्रो खाजा चाहिँ के अरे रोटी र आलु तरकारी हो। यहाँ हाम्रो आमा खानुहुन्छ, भाउजू खानुहुन्छ।
ल है त, अब हामी चाहिँ समर होटललाई बिदाई गर्दै अब अफर मुस्ताङतिर लाग्दैछु।
अफर होइन, अप्पर हौ।
ल है, हाम्रो चाहिँ बिचरा अब राइडर आउनु भएको रहेछ, विदेशीहरू रहेछ सब, लेडिज राइडर। ल
होइन जेन्स
जेन्ट्स पनि रहेछ।
उहाँहरूले सहयोग गरेर आउनुभएको छ। मुरी मुरी धन्यवाद हजुरहरूलाई।
ल है त हामी चाहिँ चाइनाको बोर्डर कटेर फेरि
जागिरतिर त्यो गगन दाईको भाइ हो क्या, एकचोटि गगन दाईले भन्नु लाउनु।
कटै नै
बोर्डर चाहिँ अब हामी फेरि फर्किँदैछौँ।
मैले कुरा गरेको थिएँ टङ्क दाईले। हुन्छ हुन्छ, यो टोइलेट लिएर आऊ भने
गाइज हामी चाहिँ अब यो कहाँ हो रे दाइ?
खै के के भयो
जङ केभ,
टोइलेट।
जङ केभ सिजा भन्नेमा हो यो चाहिँ।
जङ गुफा, जङ जङ के
अनि यस्तो छ यहाँ चाहिँ। यो चाहिँ 5 तला कि 8 तला? यो चाहिँ 5 तला हो रे। अनि ऊ त्यो झन्डा राखेसम्म हिँड्न सक्ने रे। ऊ त्यो झन्डा भाषामा जान पाउँछ अरे।
हाले क्या जो मान्छे केपमा सके नसके जबरजस्त
एक दुई स्टेप हेर। खै त उता
गाह्रो।
जो मान्छेलाई
यो चाहिँ कति 5 तलासम्म छ, हामी एक तला माथि आइपुग्यो। अब अझै योभन्दा माथि अझै 4 तला बाँकी छ।
त्योभन्दा माथि छ भने त जाने।
कुन तला आइपुग्यो?
ल अब हामी चाहिँ सबभन्दा लास्ट तल 5 तलामा आइपुग्यो। जे होस् हाम्रो पुर्खाहरूले चाहिँ यस्तो मेहनत गरेर है हाम्रो देशले जोगाएको रहेछ कि
पाएको टाउको जहाँबाट पनि छिर्न मिल्छ।
राम्रो छ।
ए राम्रो किवा रामा चाहिँ यहाँ जाँदै हुनुहुन्छ बिस्तारै बिस्तारै।
गुफाबाट पर्खिनु सर,
सरले त बाटोमै छोड्नु हो त।
बिचरामा छोड्यो मलाई।
बहना
सर त सर्प जसरी जानुभयो त। आज यो गुफामा अरूलाई के नभए मेरो छोरीलाई चाहिँ टाउकोमा चोट गयो, यो स्मरण हो नि।
हल्का एक्सिडेन्ट भएको अवस्था।
ल हामी चाहिँ लोमान्थाङको नगर अगाडि आइपुगेको छ।
नगरपालिका
अनि यता एउटा गुम्बा पनि रहेछ, हेर्नुहोस् त, गुम्बा स्तूपा। अनि हाम्रो खाना चाहिँ यता रेडी हुँदैछ। अब हामी यहाँ खानासाना खाएर आराम गरेर मार्फातिर जाँदैछौँ है। अब दरबार जाँदैछौँ हामी चाहिँ। यहाँ बाजेहरू हुनुहुँदो रहेछ, हाम्रो यहीँको बासिन्दा बाजेहरू है। अब हामी चाहिँ राजाको दरबारमा छिर्दैछौँ। ल है त फाइनली हामी कहाँ आइपुग्यो? Royal palace. ल है त फाइनली अब हाम्रो चाहिँ खाना रेडी भयो अरे। अब खाना खाने तयारीमा हाम्रो यहाँ हुनुहुन्छ दाजुहरू।
हामी यो यात्राको तेस्रो दिन अब जोमसोमको एउटा लेक हेरेर त्यसपछि गएर मार्फा हाउस, मार्फा घुमेर हामी बेलुका तातो पानी नुहाएर बेलुका पोखरा जाँदैछौँ।
पोखरा बास होइन आज?
आज पोखरा बास बसेर भोलि तेस्रो दिन कि चौथो दिन पोखरा बसेर भोलि पाँचौँ दिनमा हामी काठमाडौँ जान्छौँ।
आज
अनि आफ्नै निवासमा जान्छु।
यो चाहिँ जोमसोम बजार, जोमसोमे बजारमा
जोमसोम बजार होइन त यो।
जोमसोम बजार।
उफालेको रहेछ अरे। हामी चाहिँ मार्फा भिलेजमा छिर्यौँ। हामी अब जेरी गल्ली के के भन्ने ठाउँमा जाँदैछौँ। हाम्रो यहाँ भोजन हुन्छ, मिन्द्री हुन्छ।
ल अब हामी चाहिँ जेरी गल्ली लेखेको ठाउँमा जाँदैछौँ।
जेरी गल्ली भनेर।
ल हाई, अब हामी चाहिँ फोटोसोटो सुट गरेर ड्रेसेस लगाएर पनि होइन, चेन्ज गरेर पनि अब खाना खान जाँदैछौँ।
Bye bye Jerry, bye bye Jerry, miss you, miss you Jerry,
Jerry गल्ली।
अब जेरी अन्त टप हेर्न जानुभयो।
ल के भन्नु मन छ तपाईँहरूलाई?
miss you Jerry,
Love you Jerry, miss you Phurpa, मेरो चाहिँ स्पेसल।
love you Jerry.
अब खाना खानुहुन्छ सबैजना।
मार्फाको
गाइड भन्न चौथो दिनमा छौँ। अब हामी बिहान अब जेरी भिलेज घुमेर हामी बिहानको लन्च खाएर अब
अनि कहाँ हो?
तातो पानी।
तातो पानी जाँदैछौँ। एकदम रमाइलो भइरहेको छ टुर।
ल है, अब आज हामी भर्खरै पोखरा आएर हामी कहाँ जाँदैछौँ ल भन त तैँले? लेक साइड जाँदैछौँ। हामी चाहिँ पोखराको कुन होटल बसेर हामी कुन्जा होटलमा बसेको छ। अब आज चाहिँ फ्राइडे भएर होला पोखराको चहल पहल अब पहिलादेखि राम्रो थियो, झन् राम्रो भइरहेछ। हेर्दै गर्नु ल है। अब हामी चाहिँ लेक साइडको यात्रा सुरु गर्दैछौँ। यहाँ छोरीहरू, यहाँ बुहारी छोराहरू सबजना घुम्ने रमाइलो गर्ने भनेको छ। ल हेर्नु पोखरा हामी कहाँ जान लाग्नु भयो?
Hello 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 hello, now we are in Pokhara. हामी पोखरा लेकमा आइपुगेका, फेवा लेकमा आइपुगेका छौँ।
हाम्रो अनुहारै होइन। अब हामी खानेकुरा खोज्दैछौँ, अब सबै खाने।
दामी चटपटे पानीपुरी, म प्राय पानीपुरी खानलाई नि पोखरा आइरहेको हुन्छु।
ल फाइनली हामी चाहिँ मटका चिया खाँदैछौँ। स्पेसल पोखराको मटका चियाको स्वाद कस्तो हुनेछ हेर्दैछु। मटका चिया देखाउँदा उसमीमा
बक्सेको
बक्सेको अरे
कहाँ पुग्यो रे?
मटका चिया रेडी भयो।
Hi guys,
पोखराको मटका चियामा हामी ए
ल ल मिठो रहेछ।
डेलिसियस डेलिसियस।
हाम्रो अङ्कललाई चाहिँ धेरै मिठो लाग्यो अरे।
नरिवल पनि हाल्दो रहेछ, कोकोनट।
कस्तो मिठो भाइ।
ल खै अब हामी चाहिँ नखाने सुरमा थियौँ, उनीहरूको यस्तो खै बाको रिभ्यू देखेर मलाई एकदम खानु मन लाग्यो।
यो चाहिँ मलाई चियाको फिल होइन, मलाई जुसको फिल आइरहेको छ। मलाई कोकोनट जुसको फिल आइरहेको छ।
अब हामी पनि फेरि खान लाग्छौँ।
तिनवटा दुईवटा बनाउने भाइ।
यस कस्तो ल भन्नु त, कस्तो भयो
उयो पाक्नु पर्ने छ नि त।
यो मलाई चिया होइन, जुस, नरिवलको जुस खाएको जस्तो अनुभूति भइरहेको छ।
तपाईँलाई?
मलाई त एकदम जस मेरो बुढाले कहिले दुध चिया नखाने मैले जस यो मेरो सङ्गतले गर्दाखेरि मिठो मानेर मैले भन्दा बढी
बाले कहिले खानु हुँदैन थियो नि।
दुध लिनु गएको थियो, वेट गर्नु पर्ने हो त्यो।
खुसी हुनुभएको थियो।
अरूले रक्सीसँग सेकेर खान्छ, म चाहिँ चियासँग सेकेर खान्छु।
सोझो परियो होइन बा?
गाइस अब हामीले चाहिँ यो पाउ किन्नुभयो। अल क्रेडिट गोज टु दादा, सबै दादाले किन्नु भयो।
दादालाई पाउनु
अनि अब चाहिँ कहाँ जाने हो?
अब हामी होटल जाँदैछौँ।
ल मेरो भाउजूले पनि सबै गर्नुभयो। भाउजूले यस नभन्नु भयो भने मेरो दाइले किनिदिनु हुनुहुन्थ्यो हाम्रो। ल गाइस अब हामी चाहिँ यहाँ रुम कुन होटेल रे यो?
होटल कुञ्ज।
कुन्जामा आयौँ। गाइस हामी चाहिँ अब लाइफ ज्याकेट, अब लाइफ बचाउनै पर्यो होइन। लाइफ प्यारो छ कि छैन? लाइफ प्यारो ए लाइफ बचाउनै पर्यो, त्यही भएर लाइफ ज्याकेट लाउँदै हुनुहुन्छ। आयो
पौडी खेल्न जाने मान्छे।
एक उसलाई अनि चिन्ता छ नि त तपाईँको एकदम।
Good morning Pokhara, good morning.
यही लाउनु भिडियो बनाउनु।
भाइ तिमीले ल्याइदिन्छ।
हामी चाहिँ कहाँ जाँदैछौँ बा?
हामी पोखराको तालबाराही मन्दिरमा दर्शनको लागि गइरहेका छौँ गाइज। आज हाम्रो टुरको अन्तिम दिन। अब हामी यहाँ मन्दिर दर्शन गरेर बिहानको लन्च खाएर हामी ब्याक टु काठमाडौँ। आज लास्ट अन्तिम दिन हो।
राम्रोको लागि
हाई, अब हामी आज टुरको अन्तिम दिन पोखरामा खाना खाएर अब हामी हेडिङ टु काठमाडौँ।
राम्रोको लागि भन्दा नि कराएर मान्छे
धेरै रमाइलो हो यात्रा। अब यो यात्रा चाहिँ काठमाडौँ पुगेपछि थकाइ मेटिन्छ। तिहार आयो, नजिकै गरेको दीपावली। दीपावलीमा 4-5 दिन छुट्टी छ। यो छुट्टीमा रेस्ट गरेपछि यो थकाइ सबै मेटेर फेरि फ्रेस भएर काममा हिँड्नुपर्छ। धन्यवाद। That's it.
ल बच्चाहरूलाई के भन्नु छ?
धेरै चिकनै चिकन।
एकदम पनि थिएन यत्तिको रमाइलो हुन्छ भनेर घरबाट निस्किँदा चाहिँ हामी तर सोचे भन्दा डबल त्रिपलै एकदम रमाइलो भयो।
स्टाइलै त्यही हो कि भन्ने तर खाना दिने स्टाइलै त्यही हो कि।
मेन रमाइलो भएर अब यता त्यो मेन धन्यवाद चाहिँ मेरो श्रीमानलाई जान्छ यसको क्रेडिट चाहिँ। उहाँले गर्दा चाहिँ जे होस् मनाङ मुस्ताङ सबै ठाउँ, ए मनाङ होइन मुस्ताङ, मनाङ त अब नेक्स्ट इयरतिरै।
नै एउटा चाहिँ हिजो
अब हाम्रो बाटोमा यदि बस्यो भने भ्लग जारी हुन्छ, यदि बाटोमा हामी खाजा खाएन यता त्यो हो भने चाहिँ अब सायद भ्लग यतैतिर इन्डिङ गरिन्छ होला सायद। अहिले हस् त बाई ल, बाई बाई पोखरा।
बाई बाई।